हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने हो। उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो तत्त्व? अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन। मेरो नियत गलत होइन। मलाई चाहिँ उजुरी हालेको छ अरे, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन। ए मलाई उजुरी आएको भनेर त्यसरी होइन। म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो, ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स केले ठोक्यो।
ब्यानर।
मलाई हिँड्न अप्ठ्यारो भयो। मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल चढेको यो सागाको त्यो ब्यानर च्यातेर हो। मैले किन तिर्ने त्यो 20 रुपियाँ, मैले किन तिर्ने? आउनु न सबै खुलेआम रूपमा छाती फुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार गरेँ हो कि होइन भनेर। त्यसरी कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समात्न आएको। म स्टिल यहीँ छु, म हिँडिरहेको छु, फेरि फेरि हिँडिरहेको छु। धम्की, त्यस्तो धम्की त मर्ने भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्थेँ होइन। त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन्। उजुरी चाहिँ खास मैले दिनुपर्ने हो होइन। म 15 वर्षपछि होइन, गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने हो। उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो तत्त्व? म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो?
होइन, उहाँहरूले चाहिँ
सुनि नआएको होला यहाँले पनि।
सुन्नु भएको?
कम्प्लेन गर्नुभएको
कम्प्लेन मैले पनि
ठिमीको प्रहरी विरुद्धमा तपाईँ विरुद्ध चाहिँ
तपाईँलाई केही प्रहरीबाट आएको
हजुर।
उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो कुराहरू आएको थियो। तपाईँलाई के जानकारी आयो कि आएन?
अब मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन। फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालेको छ अरे, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन। ए मलाई उजुरी आएको भनेर त्यसरी
होइन, तपाईँमाथि जस्तो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँलाई त समात्ला अब पक्राउ पुलिस जारीले।
म अगाडि हिँडेरै बढ्छु भाइ, अगाडि म हिँडेरै बढ्छु खुट्टाले।
त्यो पुल चाहिँ
तोडफोड गर्नुभयो हजुरले?
सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर? ए त्यो पुवाल परेको फ्लेक्स प्रिन्ट थियो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखेँ, म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो,
के आरोप आयो?
ब्यानर।
ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स केले ठोक्यो। मलाई हिँड्न अप्ठ्यारो भयो। मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल चढेको यो सागाको त्यो ब्यानर च्यातेर हो। हजुर,
आशिकाजी, त्यो पुललाई चाहिँ अब आवत जावत गर्नलाई नभएर चाहिँ पर्यटन व्यवसायी ढङ्गबाटै त्यसलाई बनाइएको र पर्यटनकै लागि बनाइएको भएको कारणले गर्दाखेरि चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ।
पर्यटन व्यवसाय
त्यो पर्यटनको लागि थियो या त फेरि आवत जावतकै लागि बनाएको पुल हो?
म एउटा कुरा भन्छु है, म कुन देशको पर्यटन, म अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म स्टिल I have Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई। Why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ, मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे होइन? के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन? हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न। उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि। That is very wrong र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो। उल्टै मलाई हाल्ने उजुरी आउनु न। उहाँहरूले के कोठा कोठामा बसेर आफ्नो 4-5वटा झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ? आउनु न सबै खुलेआम रूपमा छाती फुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार गरेँ हो कि होइन भनेर। त्यसरी कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समात्न आएको। म स्टिल यहीँ छु, म हिँडिरहेको छु, फेरि फेरि हिँडिरहेको छु होइन। मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन, आम नागरिक सबैजनाको समस्या हो होइन। यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो चाहिँ घट्ने हुनैपर्छ होइन, त्यो त त्यो बन्द हुनैपर्छ। र जुन अरू केही क्वेसन बाँकी छ?
भन्नुहोस् त अरू केही छ?
तपाईँलाई कुनै धम्कीहरू आएको अवस्था छ कि छैन आजको दिनसम्म?
धम्कीले मर्दैन आशिका तामाङ, धम्की त्यस्तो धम्की त मर्ने भए भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्थेँ होइन। त्यो धम्कीले चाहिँ मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन् होइन। अब पहिला सरसफाइ अभियान गरेर हिँड्दा पनि धम्की आएकै हो। उहाँ हाम्रो दुर्गानाथ दाहालज्यू हुनुहुन्छ, उहाँसँग मैले कति सहकार्य गरेको छु होइन। भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् त, समाजमा काम गर्दै गएपछि आउँछन्, धम्कीले मरिनु हुँदैन।
तपाईँलाई समात्ने भइसक्यो, अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ?
हजुर
तपाईँलाई समात्ने भइसक्यो होइन, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अब फर्दर तपाईँको प्लानिङहरू के के छ?
प्लानिङ अब चाहिँ उहाँ जो रिस्क, म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर, ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not चान्चुने होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुनुहुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एकदम मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याएँ त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हिँडिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। ल अरू केही छ बाँकी?
आशिकाजीबाट अन्तिम क्वेसन ल, तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन
आशिकाजीलाई एउटा प्रश्न,
हजुर
साथी,
जस्तै तपाईँले भने
एकछिन है, उहाँको फिनिस हुन दिनु है।
जस्तै त्यो हेटौडाको शहीद स्मारकभित्र नै त्यो पुल तरेको 10 रुपियाँ लाग्छ, त्यो आन्तरिक पर्यटनकै रूपमा भनेर भनेको छ।
हजुर हजुर
त्यसलाई तपाईँले के भन्नुहुन्छ? त्यो पनि त्यस्तै प्रकृतिको छ।
कहाँ छ त्यस्तो? म भोलि नै जान्छु म। कहाँ छ?
शहीद स्मारक हेटौडाभित्र छ, शहीद स्मारकभित्र हेटौडा, हजुर झोलुङ्गे पुलै हो, त्यहाँ तल खोलो पनि छैन, माथिबाट तर्ने हो, सेम त्यही हो।
हेटौँडा अलिक टाढा पर्यो। अनि अब झोलुङ्गे पुल हो, झोलुङ्गे पुल हो। हजुर ए 10 रुपियाँ लिन्छ।
त्यहाँ पनि 10 कि कति रुपियाँ लिन्छ।
अब त्यो तपाईँले आवाज उठाउनुहोस्, तपाईँले भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसरी गएर डाङडुङ फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन।
त्यहाँ तल तपाईँ तल खोलो पनि छैन, तर त्यो चाहिँ खोल्सो छ त्यहाँ होइन।
हजुर हजुर होइन, त्यसको लागि मेरो सपोर्ट छ।
तराईतिरको मान्छेहरूले चाहिँ होइन, सुन्नु न, तराईतिरको मान्छेहरूले झोलुङ्गे पुल चाहिँ तर्न पाउँदैनन्, त्यसको लागि छुट्टै एउटा
हजुरको म नम्बर लिएर राख्छु। अँ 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 ल ल अब भाइको पालो। हस् हस्, मैले तपाईँको सुनिरहेको छु है। हजुर भन्नु त।
एउटा क्वेसन ल, तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन, तपाईँले योभन्दा अगाडि पनि सामाजिक सेवामा विशेष गरी चाहिँ हेल्थमा स्वास्थ्यमा समस्या भएकालाई उद्धार पनि गर्नुभयो, कतिपय काम पनि गर्नुभएको छ र पछिल्लो समय तपाईँको एक्टिभिटी चाहिँ अलिकति
हजुर हजुर एग्रेसिभ।
अन्य जो नेपालमा यहाँ चाहिँ अन्य अभियन्ता हुँ भनेर आउने, पैसा उठाउने होइन, त्यसपछि पोलिटिक्स गर्ने होइन, अन्य मान्छेहरू जुटाएर चाहिँ आफ्नो पेट भर्ने खालका जो योभन्दा अगाडि भए त्यो बाटोमा देखिनु भएको छ है, त्यो त तपाईँ नगर्नु होला होइन, सायद तपाईँ त नगर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। तर देशमा चाहिँ अरबौँको घोटाला भइरहेको छ, तपाईँ 5-10 करोड रुपियाँको चाहिँ पछि लागिरहनु भएको छ कि त्यो स्थानीय तहले त्यहाँका कर्मचारी पाल्नका लागि, त्यहाँको अन्य स्ट्रक्चरहरूलाई चाहिँ खर्च गर्नका लागि 5-10 रुपियाँ कर लिन्छन्, तपाईँ त्यसको भण्डाफोर गरिरहनु भएको छ कि यहाँ अरबौँको घोटाला छ, यहाँ मान्छे बेचिरहेका छन् देशमा,
5-10को भए भए मैले
त्यसको एजेन्डा उठाएर जाने कि 5-10 रुपियाँको पछि लाग्ने कि अनि केही झुन्ड बनाएर चाहिँ पैसा उठाएर भोलि पोलिटिक्स गर्ने कि के हो, त्यो स्पष्ट पारिदिनुहोस् त।
5-10 रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरो त 5-10 रुपियाँ मात्रै ल्यायो भए म आवाजै उठाउँथिनँ क्या। झोले त्यो 40 रुपियाँ उठाउनै मिल्दैन पार्किङमा, त्यो अन्तर्राष्ट्रिय
म्याक्सिमम् 40 रुपियाँ ल, म्याक्सिमम् 40 रुपियाँ। होइन होइन, आशिका तामाङ चाहिँ त्यति मात्रै एजेन्डाको लागि हो त, मैले तपाईँको पृष्ठभूमि भनेँ नि त, तपाईँ त हेल्थ सेक्टरको मान्छे होइन, तपाईँले सयौँ महिलाहरूको उद्धार गर्नुभएको छ होइन, त्यो तपाईँको एजेन्डा हो कि होइन तपाईँ गएर त्यो ड्याङडुङ गर्नुहुन्छ, तपाईँकै शैलीमा कोही अराजक केटाहरू आएर हातपात गरिदियो, तपाईँ त देशलाई चाहिने मान्छे हो न, देश बनाउँछु भनेर आउनु भएको मान्छे हो नि त।
हजुर होइन, मैले भनिनँ, म आएको 3 महिना भयो भाइ। हजुर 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 हो,
त्यसरी जाने कि एउटा इन्टेलेक्चुअल हिसाबले अलिकति बुजुर्ग मान्छेहरूको साथमा लिएर अलिकति भद्रशालीन रूपमा चाहिँ तपाईँको अभियान चलाउने कि अराजक शैलीमा जाने भन्ने मेरो क्वेसन हो क्या।
मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है। मैले जे देखेँ त्यही खिचेँ होइन। अब जे गरेर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरलाई।
होइन देश
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार रूपमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61-62को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो, त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडीभित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पाङ्ग्रेलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ।